समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू, हिजो मात्र धादिङमा भएको बस दुर्घटनामा 31 जनाको मृत्यु भएको छ। अत्यन्त दुःखद घटना भएको छ नेपालीहरूका लागि। खास गरी छठ मनाएर फर्किएका उनीहरू एकै परिवारका धेरैजनाहरू परिरहेका छन्। खास गरी काठमाडौँमा काम, पेसा, व्यवसाय अनेक थरी गरेर बस्नेहरू छठ मनाएर सप्तरीबाट फर्किएका थिए। सप्तरीको राजविराजका धेरै परिवारका सदस्यहरू परेका छन्। सर्वप्रथम त हामी शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्ने कामना व्यक्त गर्दछौँ। मृत आत्माको चिरशान्तिको कामना गर्दछौँ र सरकारले छानबिन समिति बनाएको छ दुर्घटनाको बारेमा र यो छानबिन समितिले सत्य तथ्य पत्ता लगाई दोषीमाथि कडा कारवाही गरोस् भन्ने हामी अनुरोध गर्दछौँ र आगामी दिनमा यस्तो दुर्घटना नहोस्, कसैलाई पनि नपरोस् भनेर हामी भगवानसँग प्रार्थना गर्दछौँ। नेपालमा यस्ता खालका सडक दुर्घटनाहरू बेला बेलामा भइरहन्छन् र अनाहकमा नेपालीले ज्यान गुमाइरहन्छन्। आजको यो विषयवस्तु हामी तपाईँलाई के जानकारी गराउन खोजिरहेका छौँ भने नेपालमा धेरै सडक दुर्घटना हुनुका प्रमुख 9 कारणहरूको विषयमा जानकारी दिँदैछौँ, जुन जीवन बस्नेतले लेख्नु भएको छ नयाँ पत्रिकामा। पहिलो कुरा त सडकको अवस्था हो। अहिलेसम्म नेपालमा सबै प्रकारका कालोपत्रे, खण्डा स्मित र कच्ची सडकको कुल लम्बाइ 70,600 किलोमिटर पुगेको छ। ती सडकमध्ये करिब 25,000 किलोमिटर सडक वर्षभर नै यातायात सञ्चालन योग्य छ। त्यसमध्ये 11,000 किलोमिटर मात्र कालोपत्रे गरिएको छ। हामी कहाँ कुनै पनि सडकको ट्र्याक खोल्ने बित्तिकै सवारी सञ्चालन गरिन्छ। प्राविधिक रूपमा अनफिट सडकमा दुर्घटनाको उच्च जोखिम हुन्छ। दोस्रो कुरा रोड सेफ्टी अडिट र ब्ल्याक स्पट न्यून छन्। सुरक्षामा केन्द्रित भई व्यवस्थित तरिकाले सडकको जाँच गर्ने विधि नै सडक सुरक्षा परीक्षण, रोड सेफ्टी अडिट हो। यसरी जाँच गर्दा सडकमा हुन सक्ने सम्भावित खतरालाई पहिचान गर्ने र समाधान गर्ने गरिन्छ। तर नेपालमा कुल सडकमध्ये मुस्किलले 2% मात्र अडिट गरिएको छ। यसको साथै ब्ल्याक स्पट चिनाउने अध्ययन पनि कम हुने गरेको छ। सडकको अवस्था, रोड सेफ्टी अडिट र ब्ल्याक स्पट न्यूनपछि अर्को कुरा हो सवारी साधनको अवस्था। 2056मा सरकारले उत्पादन मितिले 20 वर्षभन्दा बढी भएका कुनै पनि सवारीको दर्ता हेरफेर र नामसारी गर्न नपाउने व्यवस्था गरेको छ। साथै यस्ता सवारी साधन अनिवार्य पत्रु गर्नुपर्नेछ। तर व्यवसायीले तोकिएको अवधि नाघेका सवारी साधन पत्रु गर्ने गरेका छैनन्। यातायात व्यवस्था विभागले पनि अनुगमनमा कडाई गर्न सकेको छैन। यसकारण पुराना सवारी साधनको ब्रेक तथा अन्य मेसिन बिग्रँदा वा काम नगर्दा पनि दुर्घटनामा पर्ने गरेका छन्। अर्को कुरा हो सवारी चालकको अदक्षता र कम अनुभव। नेपालमा अझैसम्म व्यावसायिक र गैर व्यावसायिक भनेर चालकलाई वर्गीकरण गरिएको छैन। यस्तो निश्चित मापदण्ड नहुँदा व्यावसायिक रूपमा सवारी चलाउने काम नगर्नेले पनि सवारी चलाउँदा दुर्घटना हुने गरेको छ, किनकि उसमा अनुभवको कमी हुने ट्राफिक इन्जिनियरहरूको भनाइ छ। यसको साथै ट्राफिक सङ्केत बुझ्न सक्ने क्षमताको जाँच र शैक्षिक योग्यता अझै तोकिएको छैन। कतिपय यात्रुवाहक सवारीमा कम उमेरका व्यक्तिले चलाउने र चलाउनमा दक्षता नहुँदा दुर्घटना हुने गरेका छन्। अर्को यात्रुको ढिपी पनि हो। यात्रुको ढिपीका कारण पनि सडक दुर्घटना हुने गरेको ट्राफिक इन्जिनियरहरूको भनाइ छ। गन्तव्यसम्म पुग्न चालकलाई दबाब दिने, छिटो हाँक्न लगाउने लगायतका व्यवहारले पनि दुर्घटना निम्त्याइरहेको हुन्छ। छैटौँ नम्बरको कुरा हो सवारी साधनको समयमै मर्मत। सवारी साधनको मर्मत समयमा गर्ने गरिएको छैन। यात्रा थालनी पूर्व साधनलाई प्राविधिक रूपमा तयारी अवस्थामा राखिँदैन भने यसकारण पनि सवारी साधन दुर्घटनामा पर्ने गरेका छन्। क्षमताभन्दा बढी यात्रु। देशका विभिन्न ठाउँमा भएका दुर्घटनामा देखिने एउटा ट्रेन्ड क्षमताभन्दा बढी यात्रु बोक्नु हो। प्राविधिक रूपमा सक्षम नरहेका सडकमा क्षमताभन्दा बढी यात्रु बोक्दा सवारी साधनले सन्तुलन गुमाउँदा दुर्घटना हुने गरेको छ। तीव्र गति। सडक विभागले गरेको अध्ययनले सवारी साधनको तीव्र गतिलाई पनि दुर्घटनाको कारण मानेको छ। सडक निर्माण गर्दा निश्चित गति तोकिएको हुन्छ, जबकि चालकले सो मापदण्ड तोडेर सवारी हाँक्दा पनि दुर्घटना भएको छ।
यस्तै सवारी साधन चलाउँदा अन्य विषयमा ध्यान केन्द्रित गर्दा, क्षमताभन्दा बढी भार बोकाउँदा र मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा पनि दुर्घटना हुने अध्ययनले देखाएको छ। र 9 नम्बरमा छ अन्य कारण, वर्कसपको मापदण्ड व्यवस्थित गरिएको छैन। सडक र सवारी साधन नियमित गर्ने ऐन नियम समय सापेक्ष छैनन्। यस्तै सडक विभागले गरेको अध्ययनले ड्राइभरको ड्राइभिङ ह्याबिट परिवर्तन नभएको देखाएको छ। यसले पनि दुर्घटना बढाएको छ। साथै सडकको मर्मत समयमा हुने गरेको छैन। उल्लेखित कारणहरू भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, यातायात व्यवस्था विभाग, नेपाल प्रहरी, एसियाली विकास बैङ्क लगायत संस्थाले गरेको अध्ययन तथा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँगको कुराकानीमा तयार पारिएको हो। रोड सेफ्टी अडिट नभएको सडक खण्ड। पृथ्वी राजमार्ग अन्तर्गत शनिबार दुर्घटना भएको सडक खण्डमा रोड सेफ्टी अडिट, सडक सुरक्षा परीक्षण नभएको सडक विभागका अनुगमन तथा मूल्याङ्कन शाखा प्रमुख रमेश कुमार सिंहले बताउनुभयो। 2031 सन् 1974मा निर्माण सम्पन्न भएको पृथ्वी राजमार्गको अधिकांश खण्डमा अझै सडक सुरक्षा परीक्षण भएको छैन। नौबिसेदेखि सुरु भएर गल्छी, गजुरी, मलेखु, कुरिन्टार, मुगलिन, आबुखैरेनी, डुम्रे, दमौली हुँदै पोखराको पृथ्वी चोकसम्मको कुल 175.42 मिटर लम्बाइ छ। त्यसमध्ये अहिलेसम्म कुरिन्टारदेखि पोखरासम्मको अडिट गरिए पनि त्यसअघिको सडकको सुरक्षा परीक्षण भएको छैन। दुर्घटना भएको सडक खण्ड ब्ल्याक स्पट। दुर्घटना भएको पृथ्वी राजमार्ग अन्तर्गत पर्ने नौबिसेदेखि मुगलिन सडक खण्डलाई सडक विभागले ब्ल्याक स्पट तोकेको छ। निरन्तर उस्तै प्रकृतिका दुर्घटना दोहोरिरहने स्थानलाई इन्जिनियरिङ भाषामा ब्ल्याक स्पट भनिन्छ। यसअघि 80 किलोमिटरको सो सडक खण्डमा धेरै दुर्घटना भइसकेका कारण विभागले गरेको अध्ययनले ब्ल्याक स्पट तोकेको हो। सडक विभाग सडक तथा ट्राफिक एकाइका इन्जिनियर विवेक पाण्डेको भनाइ छ। सडक दुर्घटना घटाउने 3 उपाय। नेपालमा सडक दुर्घटना घटाउने उपायलाई प्राथमिकतामा नराखिएको सडक विभागका महानिर्देशक गोपाल सिगदेलले बताउनुभयो। यसका साथै अडिट गर्ने छुट्टै निकायका रूपमा काउन्सिल स्थापना गर्ने प्रस्तावमा सरकारले स्वीकृत गरिसकेको छ, तर अझै काउन्सिल गठन भएको छैन। पहिलो त सडक इन्जिनियरिङ मापदण्ड कार्यान्वयन, दोस्रो नियम कानुनको कडाइका साथ कार्यान्वयन, तेस्रो सचेतना शिक्षा आवश्यक। साथीहरू, हामीले यहाँहरूलाई जानकारी दियौँ नेपालमा धेरै सडक दुर्घटना हुनुका प्रमुख 9 कारणहरूको विषयमा, जुन जीवन बस्नेतले नयाँ पत्रिकामा लेख्नु भएको थियो। फेरि पनि हामी धादिङ दुर्घटनाका जो त्रिशुलीमा खसेको छ त्यहाँ चाहिँ बेपत्ता भएकाहरूको खोजी चाँडै होस्, मृत आत्माको चिरशान्तिको कामना गर्दछौँ, शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ र आगामी दिनमा यस्तो दुर्घटना नहोस् भनेर भगवान्सँग 10 औँला जोडेर प्रार्थना गर्दछौँ। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धन्यवाद छ। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस् अनि यो 10वटा उपाय र दुर्घटना हुनुका कारणहरूको विषयमा जुन जानकारी दिएको छ त्यो आफूले मात्र बुझेर हुँदैन साथीहरू, अरूलाई पनि बुझाउन सक्नुपर्छ। सबै माझ पुर्याउनका लागि यो भिडियो सेयर गर्न चाहिँ नबिर्सिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हवस् त, नमस्कार।